के पढाइ हुन्छ भन्ने प्रश्न आउँछ। यसमा चाहिँ के छ भनेदेखि एउटा चाहिँ साइन्सको धेरै जसो बोटनी सम्बन्धीको कुरा चाहिँ यहाँ पढाइ हुन्छ।
अन्त जान्न चाहन्छन् कि भ्याकेसन प्लिज
उहाँ चाहिँ आज हामीले रोडबाट उठाएर लिएको मान्छे हो। हेर्नुहोस् त दर्शकबिन, उहाँले बिचरा 7 दिनदेखि पानी पनि खानु भएको छैन। भन्नुहोस् त आखिरी उहाँलाई आज हामी खाना खुवाउने भनेर लेख्छु उहाँलाई।
I'm surprised.
Hello everyone, नमस्ते है। तपाईहरुलाई आजको हाम्रो डे 2 भिडियोमा स्वागत छ। हामी हिजो आएर कोटेश्वरको यो एउटा गेस्ट हाउसमा बस्यो अनि अहिले चाहिँ हामी तयारी भएर हामी लाग्न लागेको छौँ। आजको दिनको सुरुवात गर्न लागेको छौँ। आज हाम्रो डे 2 एउटा ग्रामर कलेजबाट सुरु हुँदैछ। यता हाम्रो सर रेडी हुँदै हुनुहुन्छ पछाडि। Hello sir, good morning.
Good morning sir.
Good morning sir. यहाँ रेडी हुँदै हुनुहुन्छ है, पानी पिउँदै हुनुहुन्छ। डे 2 है, पानी पिउँदैछौँ हामी। अब जान्छौँ, आजको सक्दो भिडियोहरू लाउने कोसिस गर्छौँ, के कस्तो हुन्छ है त। ओके, अब फिल्डमा भेटौँ है त।
फर्स्ट मर्निङ लाग्यो sir, thank you so much, हजुरले मिठो खाना खुवाउनु भयो।
ओके साथीहरू, आज शैक्षिक भ्रमणको पहिलो दिन अनि हामी चाहिँ आज अरूको स्कुल हेरेर आफ्नो स्कुललाई कसरी सुधार गर्न सक्छौँ भन्ने अन्तर्गत आज हामी जाँदैछौँ यो ग्रामर कलेज। अहिले बिहान 8 बजे र 12 बजीतिर हामी एसओएस स्कुल भक्तपुर जान्छौँ र 1 बजीदेखि 3 बजीसम्ममा हामी विश्व निकेतन सेकेन्डरी स्कुल त्रिपुरेश्वर जानेछौँ र आजको बास भने हाम्रो सौराहामा हुनेछ, चितवन सौराहामा।
मस्त मस्त मकै हजुर, खोटाङे मकै पर्पर भुटेको उहाँ मार्फत आएको छ श्याम सरसँग। उहाँको यो व्यवस्थापन देखेपछि चाहिँ म पुरा भावुक बने नि। हामी कोटेश्वरको जाममा बसेर हामी फेरि मकै र चिया उहाँ त्यो हुन्छ, हामी खाँदैछौँ। हाम्रो आफ्नै आफूले भुटेको, हातले भुटेको। कुरकुरे नखाऊ साथी हो, चाउचाउ नखाऊ, बासी नखाऊ, तासी नखाऊ, सासी नखाऊ, ताजा ताजा खाऊ, स्वास्थ्य बनाऊ।
ल हामी अहिले चाहिँ यो ग्रामर कलेज जाँदैछौँ है। टोलीहरू यता हुनुहुन्छ पछाडि छौँ।
एउटा कुरा, एउटा आर्टको कुरा, एउटा क्राफ्टको। आर्ट लेख्नु बरोबर। के पढाइ हुन्छ भन्ने प्रश्न आउँछ। यसमा चाहिँ के छ भनेदेखि एउटा चाहिँ साइन्सको धेरै जसो बोटनी सम्बन्धीको कुरा चाहिँ यहाँ पढाइ हुन्छ। त्यो यहाँ शैक्षिक सामग्रीहरू छ एउटा। अनि अर्को भनेको चाहिँ जोग्राफीको यहाँनिर छ दुईटा, होइन। अनि अर्को भनेको चाहिँ ल्याङ्ग्वेजको इङ्ग्लिस नेपाली दुईटा त्यो पढाइ हुन्छ। अनि त्यसपछि अर्को सेन्सरियल भन्ने हुन्छ, जुन छुँदाखेरि हामी खासी भन्छौँ नि, त्यसको क ख ग घ जम्मै बनाएको हुन्छ, त्यो सेन्स होइन, सेन्सरियल भएको हुनाले यस्तो किसिमको छ। अब उनीहरूले बनाएका कुराहरूलाई चाहिँ यहाँ मिसहरूले एक्जिबिसन गरिदिनुहुन्छ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर चल उनीहरूले चाहिँ उठाउँदै राख्दै खेलाउँदै गर्छ। अनि यो फल्ना देश हो, यो फल्ना देश हो भनेर मिसहरूले त्यो चाहिँ प्रेजेन्टेसन गरिदिनुहुन्छ। अनि अहिलेदेखि नै कन्सेप्ट बनाएर लैजाने उद्देश्य हो। अब पछि बाटोमा हामीले उ गर्छौँ। अब अहिले यो हेरेर उनीहरूले चाहिँ यो चाहिँ महादेश हो, यो यस्तो हो भनेर अहिलेदेखि थाहा पाओस् होइन, यो कन्सेप्ट चाहिँ यसरी दिनुपर्छ भन्ने हिसाबले यो जोग्राफीको अघि मैले तपाईँहरूलाई कुराकानीहरू गरेँ। यो जोग्राफीको
भिजिट गरिसकेर है यो हलमा सायद हाम्रो चाहिँ यहाँ कार्यक्रम हुन्छ।
तपाईँहरूभन्दा अलिकति पूर्व तेह्रथुमबाट आएको मान्छे हो।
र एक नम्बर कुरो मलाई के लाग्यो भनेदेखि सबै महत्त्वका नै हुन्छन्, तर पहिले अडिने ठाउँ बेस भनेको चाहिँ जमिन, भूगोल आवश्यक पर्ने भएको हुनाले यहाँलाई म के अनुरोध गर्छु भनेदेखि अहिले विद्यालयको क्षेत्र विस्तार गर्नको लागि एक नम्बर यहाँहरूले ध्यान दिनुभयो भनेदेखि धेरै राम्रो हुन्छ। अहिले हामीले अनुभव गरेको कुरो के छ भन्दा बुधे बालकदेखि लिएर जुङ्गा उम्रिएका विद्यार्थीहरू पढाउनु पर्दाखेरि मान्छेहरूले म कहाँ पढ्दैछु, म कस्तो ठाउँमा पढ्दैछु भन्ने कुरो महसुस गर्दो रहेछ। त्यसले गर्दाखेरि यहाँले प्री स्कुल अर्कै ठाउँमा, त्यो परिसर भए पनि त्यसको गेट अर्कै अर्कै तरिकाले बनाउँदा राम्रो। 1 2 3 को एउटा समूह हुन्छ, त्यसको अर्कै। रोबोटिक्स चाहिँ छुट्यो जस्तो लाग्यो मलाई, एउटा चाहिँ रिडिङ स्किल पनि छुट्यो जस्तो लाग्यो। त्यो रिडिङ स्किल र तिन महिनामा प्रत्येक विद्यार्थीहरूले एउटा नेपालीको एउटा अङ्ग्रेजीको बुक पढ्नुपर्ने हामीले यहाँ लिएको छौँ। त्यसै गरिकन रोबोटिक्समा बच्चाहरू चाहिँ भोलि गएर कुनै साइन्टिस्ट।
अहिले भर्खर ग्रामर कलेजको सबै भिजिटहरू सकेर हामी ग्रामर कलेजकै हामी क्यान्टिनमा छौँ है। क्यान्टिन चाहिँ देख्न सक्नुहुन्छ, खानाको लागि आएको छौँ। खानाको टाइम भइरहेछ यहाँ, लाइनमा छौँ, लाइनमा। केही गर्न सक्दिनँ अहिले।
लाइनमा बस्नु भन्ने हुन्थ्यो कि अहिले त टेबलमा बसिरहेको
हो,
अहिले उसले फेरि यसो हेर्दाखेरि
सिस्टमले बुझिहाल्यो।
सिस्टम अघि त क्लासमा अलिक अप्ठ्यारो भइहाल्यो क्या।
हजुर हजुर, कस्तो छ मिस खाना? हाम्रो यो ग्रामर कलेजको क्यान्टिनमा आएर हामी खाना खान्छौँ, बिहानको लन्च।
ए सर नमस्कार, हामी चाहिँ ग्रामर कलेजबाट फर्केको भर्खरै।
ल
गाडी चढ्दाखेरि हामीले सिकेका छौँ नि है।
एकदम हजुर एकदम।
गाडी चढ्दाखेरि हामी त अघि लड्न खोजेकै थियौँ अघि, अहिले चाहिँ अब यहाँ सिकेर पालै पालो बस्नु, अरू कोही।
सौराहा पुग्छौँ, त्यहाँ होटल बुक भइसकेको छ।
ओहो हो, हाई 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 हाई, कस्तो सिरियस हो तपाईँ सर?
अनि भोलि दिनभरि हामी सौराहामै बस्छौँ। भोलि बेलुका बास पनि सौराहा नै हो।
हामी ग्रामर कलेजको बाद हामी
एसओएसमा इन्ट्री भएको छ अवस्था।
कलेजको के अरे हामी गेटभित्र छिरिसकेका छौँ। यहाँ विद्यार्थी भाइहरू टक्कसँगले खेल्दैछन् है। ग्राउन्ड पनि बबालै रहेछ। एसओएस कलेजको चाहिँ अब धेरै बारे थाहा पाएको छैन, तपाईँले के थाहा हुनुभएको छ?
केही थाहा छैन हजुर, म पनि पहिलोचोटि हो।
म पनि केही थाहा छैन, फर्स्ट टाइम आइरहेको छौँ। यसो बाहिरबाट यसो सुँग्दाखेरि राम्रै राम्रै जस्तो होइन, त्यही त है, यस्तो हुनु पऱ्यो नि त होइन।
धेरै सफाको त कुरै नगरौँ है।
टक्क सायद लाग्छ यो धेरै ठुलो एरियामा छ है। यहाँ त यार झन् लाबिन साइजको अनि यतो छ फिल्ड, त्यो भएकोले गर्दा जाँदैछौँ हामी। आज हाम्रो एउटा भर्खरै स्कुल सकेर हामी अहिले एसओएसमा छौँ। अब अर्को स्कुल पछि मात्रै होइन सर हामी चितवन,
अर्को स्कुल पछि
अर्को स्कुल पछि चाहिँ विश्वनिकेतन।
विश्वनिकेतन
अनि हामी त्यता आज बासको लागि नै पुगेला सौरा चाहिँ होइन, ट्याक्क हाम्रो बास बसाइ चाहिँ सौरामा हुन्छ र भोलिको पनि बास नै हुने चाहिँ सेड्युलमा छ।
सौरा बासको लागि हजुर, सौरामै।
आज मनोकामनामा अरे नि त खाजा त। ल सरहरू अगाडि गइसक्नु भएको छ है, बबालै छ। ल हामी प्रवेश गरेँ त।
हामीले भर्ना गर्दाखेरि 3.5 देखि 4.5 एज पुगेको बच्चाहरूलाई चाहिँ नर्सरीमा इन्ट्री गर्छौँ। अनि खुल्ला सामान्य परिवारको बालबालिकाहरू चाहिँ अध्ययन गरेर हामीले त्यसरी भर्ना लिने गरेका छौँ। र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो नगरपालिकासँगको भनौँ निर्देशन यावतले गर्दाखेरि अहिले पछिल्लो समयमा चिट्ठा प्रथा पनि यहाँ नर्सरीको छनौटमा चिट्ठामा गइराखेको छ, 2 वर्ष भयो। त्यस पछाडि हामीले भर्ना गर्ने भनेको कक्षा 6मा त्यही 35 जना जति बच्चाहरू कक्षा 6मा भर्ना हुन्छ, 7मा 10 देखि 12।
त्यो धार्मिक पर्यटकीय स्थल भएको हुनाले हामी हलेसीको नजिकै, हलेसीबाट 35 किलोमिटर पूर्वतर्फ हाम्रो अग्रजहरू, उहाँ अहिले 82 वर्षको हुनुहुन्छ,
त्यही त, उहाँको त म स्वास्थ्य लाभको कामना गर्छु।
उहाँहरूले 48 सालमा एउटा विद्यालय स्थापना गर्नुभएको, निजी स्रोतमा सञ्चालन गर्नुभयो सामुदायिक भावनाबाट। अहिले हामी यसको 28औँ ब्याचको एसईई पास आउट गरिसकेका अवस्था छ।
ए
अहिले हाम्रा वयोवृद्ध सदस्य पोखरा। अब
यस अहिले चाहिँ 30 जना चाहिँ काम।
बोल्दैछु।
हालिदिएको छु तपाईँको।
तपाईँ बलिराख्नु भएको छ, बोलिराख्नु
म बलिरहेको छु आज त, म के हो नि धपक्कै बलेर।
कति हेर्नु आमामामा हो।
रमेश सर, हजुर सर, ठिक छ नि? उहाँ हेर्नु त तपाईँलाई।
अनि हामी सौरा आइपुग्यौँ बल्ल। हामी 10 बजीतिर, 10 बजेको छ, दिउँसोको होइन रातको है त।
अवस्था होइन, बल्ल बल्ल हगेर यस्तो पात यस्तो
अँ, माथिबाट चाहिँ उफ्रेर थियो।
अब हामी होटल लाग्छौँ। भिस्टा कि के अरे?
भिस्टा भिस्टा
भिस्टा भिस्टा
भिस्टा, भिस्टा होटल।
फिस्टा होइन, चरा चराचोकमा फिस्टा हुन सक्छ होइन?
फिस्टा होइन, जुरेलीहरू होइन, फिस्टा होइन, हामी भिस्टा फिस्टा हुनसक्छ। हामी आइसकेको छौँ। हो एकदम।
ल्यान्डिङ गर्न सक्नुभयो
चराचोक नजिकै छ, त्यसले फिस्टा फिस्टा होटेल।
ल्यान्डिङ।
ओके ल, आजको हाम्रो दोस्रो दिनको रात यहाँ कट्दैछ यो होटलमा। यो होटलमा आज हामी दोस्रो दिन चितवन सौरामा आइपुगेका छौँ। अब आजको हाम्रो बास यहीँ हुन्छ, सायद भोलि पनि हुनसक्छ, हेरौँ है त। के मेरो नाम आएन सर?
किरण हेम प्रधान कुन फ्लोरमा पर्यो यो?
C6 दोस्रोमा। हस्, टक्क लगाएर म चाहिँ होटल निस्किँदैछु। माथि तल्लामा रहेछ। C6 भनेको दोस्रो तला, B6 त्यो B रहेछ। अझै अर्को फ्लोर चढ्नु पऱ्यो। Hello hello hello, C6। ओहो, welcome welcome. कतिजना हामी यहाँ? चारजना। एहे, अनि यो त अटिन्छ दुईजना अटिन्छ होला है। ल
Still block is going on.
यस ल है, आजको हाम्रो दोस्रो दिनको रात चाहिँ यो बेडमा कट्नेवाला छ। दुःख सुख यस्तै हो जिन्दगी गोरेटोमा। को को हो भन्नु त हामी यहाँ?
सर, म, तपाईँ, कृष्ण, कृष्ण
किरण।
किरण।
ए हजुर।
पोखरामा पैसा भए सुत्नु पाइन्छ, मतलब जति पनि छन् होटल।